हाम्रो चिनजान छ न त छ भन, मायालाको कसैलाई नभन,
दुनियाँलाई हाम्रो
हाम्रो माया तारो हुन्छ फेरि, ए तारो हुन्छ फेरि, माया तारो हुन्छ फेरि, तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि।
घेरामा परेपछि डेरामा आउन सक्छ।
हे श्रीमती नै उस्तै परी कसलाई पार्नु गाल, भन्न पनि के भन्ने हो लाजै मर्दो चाल, बुढेसकालमा टी सर्टसँग पाइन्ट लाएर हिँडी, त्यही देखेर छोरीले नि मिनी स्कर्ट किनी।
अहिले जमाना परिवर्तन भइसक्यो।
उसलाई आफूलाई पर्छ कि
बाजी ठक्कम आउमा।
चकम आउट।
ओए कहाँ छस्? आउने होइन? तर कहिल्यै टाइम हुँदैन होइन?
हे देख्नलाई त देख्या छु अरुनी, जति बुढी झन् धेरै तरुनी।
कलाकार हो छ धेरै पढेको, के के बोल्छ यो मोरो डढेको।
हेर दुलै, तिम्रो श्रीमान बडो अनुशासित छ, मर्यादित छ, सँगै गर्ने काम पिटिक्कै नगर।
मान्छे केही
कतै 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 गल्ती गरिहाल्यो भने नि बुढो झुक्किएर होला भनेर सम्झ।
पीडा पीडा पो
त पास भन्नु पऱ्यो नि त।
भन्दिनँ, म गाउँछु।
हजुर हजुर पहजी गाइसोस् भनेर ल गाऊ।
भन्दिनँ, म गाउन नसक्ने सम्झेको तिमीले एकचोटि गर त।
त्यसो यो त यही हुन्छ कि बडो गाह्रो है भन न। त्यो त एकछिन वान्स मोर।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ आफ्नो स्वर मार्फत थुप्रै दर्शक तथा श्रोताको मन जित्न दुईजना हस्तीहरू हुनुहुन्छ। मसँग हुनुहुन्छ चर्चित गायक पशुपति शर्मा, त्यस्तै गरी स्वर सँगसँगै स्टेज पनि तताउने गायिका हुनुहुन्छ मञ्जु पौडेल। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you छु।
तपाईँलाई चाहिँ धन्यवाद छ। रमाइलो छमा रमाइलो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई नमस्कार। सङ्गीत
अझै रमाइलो गर्नुहोस्।
एकदमै जाडोको न्यानो न्यानो स्वागत छ तपाईँहरूलाई।
जाट तपाईँलाई पनि धन्यवाद। फेरि
कतिको लागेछ जाडो?
जाडो त भनिसाथै छैन नेपाल त के हो, ज्यान त कामै कामै अनि पोहोर परार काठमाडौँमा अनुभव गरेको थिइनँ कि मैले। एकचोटि लगभग 10 वर्ष पहिला हो कि एकदम जाडो भएको थियो, शिर जकेट लगाएर सुतेर शिर गोड्दा पनि जाडो हुन्थ्यो, बिचमा बिर्सिएको थिएँ, योपालि चाहिँ जाडो भयो मलाई।
तर मलाई चाहिँ त्यस्तो लाग्दैन कि जाडो हेरेर जहिले पोहोर साल पनि त्यत्तिकै जाडो थियो, त्यति बेला जाडो जाडो भन्दा टुक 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 कामदै कामदै बित्यो, अहिले पनि त्यो जाडो त्यत्तिकै हो क्या।
अन्त काठमाडौँमा
तर यसपालि चाहिँ अलि धेरै नै जाडो आयो भन्ने कुरा छ।
ए कताबाट आयो?
आइजान्छ त अब कति फेरि मान्ने,
त्यही भएर यहाँ गाह्रो पर्ला फेरि भन्ने त्यही भन्नु,
आउँछ जान्छ। ए
गाह्रो हुन्छ फेरि।
गाह्रो हुन्छ फेरि चिसो भयो भने।
गाह्रो हुन्छ फेरि चिसो भयो भने।
यो चिसोको लागि निकालेको गीत हो कि क्या हो?
सुरक्षित बस्नु, तातो तातो बन्नुहोस्, गीत सङ्गीत सुन्नुहोस् अनि तातो हुनुहोस् भनेर।
लुकी लुकी माया लाउनुहोस् भनेर।
जाडोमा लुकी लुकी माया पनि राम्रो हुन्छ।
तारो हुन्छ फेरि, तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि।
अनि यो गीतबाट सुरुवात गरौँ न त आजको रमाइलो कुराकानी, हुँदैन?
ल सुरुमा गीतै भन्छु।
तपाईँले केही मुखमा हालिरहनु भएको कि क्या हो?
होइन मेरो एकदम मेरो मुख मिठो छ क्या एकदम, जतिखेर चलाइरहने होइन।
त्यो मात्रै होइन, पशु तिम्रो यो गाला ठुलो भएछ देखिन्छ क्या।
तपाईँले मुखमा चाहिँ त्यो दुईटा
अस्ति कसले मैले धेरै टाइम भनेको छु, अस्ति कसले नि पहदा के अरे सुर्ती हालेर बोलिरहेको हो कि या केही खाएर बोल्या हो भन्ने जस्तो लाग्दो रहेछ क्या। तर म मुख मिठो मिठाइरहन्छु, मैले सुर्ती खान्न चुरोट खान्न। आज उत्सवले जबरजस्ती खुवाएको कफी हो, म यही पनि खाँदिनँ, ग्रिन टी मात्रै मुखमा लगाइरहेको
एकदमै मेन्टेन गर्नु हुँदो रहेछ तपाईँ।
अनि तिमी जबरजस्ती खुवाइदिया त फेरि।
जबरजस्ती त हुँदैन, कफी पनि जबरजस्ती हुन्छ र?
मैले यहाँ राखिदिएँ कि भन्दैन, यो दिएको गुलियो चिनी हालेको रहेछ भने।
अचम्म, थोरै यो रक्सी नै हो र तिमीलाई जबरजस्ती किलाउनलाई।
ल गीत है।
जबरजस्ती त ओके।
हाम्रो चिनजान छ न त छ भन, मायालाको कसैलाई नभन,
दुनियाँलाई हाम्रो
हाम्रो माया तारो हुन्छ फेरि, ए तारो हुन्छ फेरि, माया तारो हुन्छ फेरि, तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि, ए तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि।
तिमीलाई यो दोहोरी हो अनि रिप्लाई पनि गर्नुपर्छ है।
ए अँ
राति राति नआऊ है डेरामा, पर्न सक्छन् शङ्काको घेरामा।
राति राति नआऊ है डेरामा, पार्न सक्छन् शङ्खाको घेरामा, दुनियाँलाई हाम्रो माया तारो हुन्छ फेरि, ए तारो हुन्छ फेरि, माया तारो हुन्छ फेरि, तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि, ए तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि।
राति राति नआऊ है डेरामा,
यो
हामीलाई चाहिँ होइन है बाई the way.
डेरामा आउँछन् कि क्या हो? त्यस्तो गाह्रो परेको छ कि छैन अहिलेसम्म?
डेरामै त आएको छैनन् हौ, बरु घेरामा परेपछि डेरामा आउन सक्छन्।
पशुपतिजी, शब्द कसले लेख्नु भएको यो?
यो गाएको चाहिँ त मैले गाएको चाहिँ फेरि यो विषयवस्तु र शब्द खास यादव लम्सालजीको हो।
तपाईँले हो?
एका दुई शब्द मैले पनि चेन्ज गरेको छु। यो डेरामा चाहिँ मलाई झ्याप्प आयो यही गाउँ त भनेर गाएको।
ए ओके, डेरामा।
यो जुन शब्द गायो अहिले यस्तो छ, मैले यो यादवजीको शब्द थिएको भनौँ न, एउटा फ्रेमिङ चाहिँ उहाँले गर्नुभयो अनि त्यसलाई
यसको कल्पनाकार भन्छ होइन, विषयवस्तु सबै उहाँको हो। त यहाँभित्र के के शब्दहरू हामीले पनि कोसिस गरेका छौँ।
ओके, भनेपछि तपाईँको यो गीतसँग कतिको मिल्दोजुल्दो छ? डेरामा त पक्कै पनि बस्नुभयो होला।
पनि यसको काठमाडौँ आइयो, म दाईसँग बस्थेँ, कोही डेरा आउने विषय भएन, दाई बाधा गर्नु, दाई चाहिँ नि
दाई बाधक भन्नुभयो त्यहाँ।
अनि यस्तो पनि त हुनसक्छ नि, तिमी कसैको डेरामा जान सक्थ्यौ नि त,
कसैको डेरामा जानको
कहाँ पार।
अनि तिमी थोरै तिम्रो डेरामा आउने हो र, अनि नक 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 गरेर टक्क
डेरामा ढोकाबाट छिरेर अनि उसबाट झ्यालबाट भागेको पनि
अब कदम कजात के अरे नेपाल
कथम कदाचित।
कदाचित
गइहालेको भए पनि अहिले यो बेलामा भन्न नि अवस्था छैन।
ए गइहालेको भनेपछि जान चाहिँ जानु भएको छ।
श्रीमती छोराछोरी भएको मान्छे ससुरालीहरू पनि गाली खाइन्छ, घर आमाले नै गाली खाइन्छ।
तपाईँको लभ म्यारेज हो कि अरेन्ज म्यारेज हो?
एकदम मेरो एरेन्ज म्यारेज हो।
Arrange, oh my god, love marriage भएपछि अलिकति डेरा झ्यालबाट हाम फाल्नु।
बरु भन्नुहुन्थ्यो होइन, अब बोल्नै हुँदैन।
अनि कोसिस यता गरेर यता अरेन्ज पो भएको हो कि
तपाईँको के छ?
के छ भन्नाले सबै छ।
अहिलेसम्म झ्यालबाट भाग्ने त्यस्तो आउनु आएको छन् कि छैन?
अब त्यस्तो भगाइएन होला सायद झ्यालबाट त, भाग्ने भन्दा नि भगाउने हुन्छ हाम्रो चाहिँ होइन, भेट्न आउँदा भगाउने
हो र?
केटा आउने भेट्न केटी लहेट्ने हो क्या।
हुन्छ नि त,
ओके पशुपतिजी, अब तपाईँ दुईजनाको यो मलाई लाग्छ दुई तिनवटा सँगै डुएटसँग होइन,
खासै त्यस्तो भएन। हो
यो तेस्रो, यो 3 नम्बरको हो यो।
योभन्दा अगाडि चाहिँ 3 नम्बरको गीत हो।
हो
ए देउडा कि
यो रोइला
रोइला रोइला
रोइला गीत
हो।
रोइला।
कस्तो फेरि यो रोइला भनेको अलिकति सम्झाइदिनुहोस् त।
यो होइन रोइला बनाए के भने हुन्छ नि हाम्रो झ्याउरे, टप्पा, देउडा, सालैजो, मारुनी भने जस्तै रोइला हो, सालैजो भन्छौँ नि। यो गीतका धेरै प्रकारहरूमध्ये एउटा गीतको प्रकार हो यो रोइला भनेको। यो
कस्तो त कुन चाहिँ कस्तो कुन भाकाको थियो त्यो?
यसलाई यो काइन्ड अफ एउटा भजन पनि हो।
भजन पनि हो कि पहिला पहिला हाम्रो के हुन्थ्यो नि सानो सानोमा भजन गाउँदै जाने के, भजन गाउने, भजन गाउँदा गाउँदै दोहोरीमा जाने चलन हुन्थ्यो क्या होइन। अब हे भजन गायो भगवान्लाई सम्झो, यसो गर्यो उसो गर्यो, लास्टमा जाने ए भगवान्को नाममा बोलाउँ है त मै पनि नरिसाउनु कोही पनि भनेर भजन गाउँदा गाउँदा एउटा केटाले सुरु गर्थ्यो।
सानो कोही पनि
भने केटी त रट्दैन, ए बोल बोल माया तिम्रै बोली राम्रो छ सुन्ने इच्छा हाम्रो छ भनेर फर्केपछि नि दोहोरी सुरु हुन्थ्यो। तिमी कहाँको?
ओके, अहिले यता केटाले सुरु गरेर यता केटीले पनि काउन्टर दिउँ न त, आफ्नै गीत गाउँ एकचोटि। त्यो अलिकति तपाईँहरू अलि अगाडिको गीतलाई पनि सम्झ्यौँ होइन?
त्यसमा के थियो भने हे के छ त सुरुको मलाई जहिले
मलाई जित्न के सक्ले र
हे मलाई जित्न के सक्ली र हे दोहोरी गाउन तामसी, मलाई जित्न के सक्ली र हे दोहोरी गाउन तामसी, चुच्चै चुच्चो नाकुनीको अब हे पर्छ घम्सा घम्सी, मैले पेसै मोडिदिन्छु, मैले हारे भने गीतै गाउन छोडिदिन्छु, गाउने पेसै छोडिदिन्छु भन्थ्यो मेरो त।
ओके, यताको के थियो?
मलाई जित्न सक के सकौला के रे शब्द बिर्सेँ मैले।
सब त्यो बेला लाइभ दोहोरी जस्तो के भने गाइहाल्यो बिर्सिन्छ क्या।
यो लाइभ दोहोरी जस्तै भइरहेको थियो।
एकचोटि मिलाएर दिनुहोस् न त।
त्यही के थियो एउटा भुँडी ठुलो भन्ने थिएन एउटा के अरे
मलाई कति लाग्यो छैन तिमीसित हार्छु, तिमी जस्ता लुखुरेलाई कराको रुख पार्छु, मेरै भाँडामा झौला के सकौला जित्न सके जति बाझौला, मेरै भाँडामा झौला के सकौला जित्न सके जति बाझौला, मेरै भाँडामा झौला।
ए कर्याको रुख पार्छु बाजौला मेरै भाँडामा जाउला, के सकौला जित्न सके सम्झी बाजौला मेरै भाँडामा जाउला।
यस्तो शब्दहरू अनि लयहरू कस्तो मिठो हुन्छ कि खासमा, विशेष गरी ग्रामीण भेगको मान्छेहरूले चाहिँ
हो
त्यही त भन्छ नि हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो परम्परा जोगाइरहनुपर्छ भन्ने त लागिरहेको छ, त्यही भएर त्यो मिठो छ र।
आफ्नैपन सोच्नुहुन्छ। यो त अझ पशुपतिजीको त देशप्रेम पनि हुन्छ, जातीय विभेद अन्त्य गरौँ भन्ने खालको पनि भाव बोकेको गीत हुन्छ होइन? विशेष गरी
होइन मैले हो सकेसम्म लोकगीतले लोकका भाव, लोकगीतले लोकका भाव बोक्नुपर्छ, लोकका मर्म बोक्नुपर्छ भन्छु मैले।
इन्फर्मेटिभ नै हुन्छ उसको सबै।
र कुनै पनि कथा होस्, कविता होस् या निबन्ध किन नहोस्, र सिर्जनाले पनि के न के सन्देश सम्प्रेषण गर्न सक्नुपर्छ भन्छु कि मैले चाहिँ। तर हरेक गीतमा चाहिँ मैले व्यङ्ग्य गरेर आउँछु र के न के सन्देश दिने प्रयास गरेको हुँ। मेरो सुरुमै एउटा गीत थियो क्या, कुनै पनि परिवार अनुशासित बन्नको लागि त्यसका मुख्य सदस्यहरू अनुशासित बन्नुपर्छ भनेको बुवा र आमा अनुशासित बन्यो भने छोराछोरी आफै अनुशासित हुन्छन् क्या, होइन?
कस्तो थियो त्यो बारे?
हे श्रीमती नै उस्तै परी कसलाई पार्नु गाल, भन्न पनि के भन्ने हो लाजै मर्दो चाल, बुढेसकालमा टी सर्टसँग पाइन्ट लाएर हिँडी, त्यही देखेर छोरीले नि मिनी स्कर्ट किनी।
अहिले जमाना परिवर्तन भइसक्यो।
उसलाई आफूलाई पर्छ कि हिँडी मनमा लाग्छ। ए बल्ल पो पिर पर्न थाल्यो, यसै हो र घर यस्तो बनेको, आमा नै गतिली छैन छोरीले के मान्थी
छैन छैन।
मान्छे हो, छोरी कस्तो ज्ञानी छ।
भनेको, ए छोरीले के मान्थी भनेको भनेर श्रीमाले श्रीमतीलाई भन्छ।
आखिर तिमीले कस्तो लाग्यो?
अब श्रीमतीले भनेको भन्छु मैले, उसको आफ्नो पीडा छैन फेरि।
ए ओके, ए हस्, त्यो भएमा
हे बुझ्नेले त बुझेकै छन् घर नै छु धन्न, यो उमेर भो जान्या छैनौ कपुरीका भन्न, जहाँ भेट्यो चुरोट झिक्यो झ्याप्प सलै बाल्यो, त्यही देखेर छोराले नि गाँजा धान्न ऊ बढ्यो झन् होइन, ऊ त बढ्यो नि त।
हो त। कस्तो क्या छोराले नै चुरोट खान थाल्यो। ए ओके, ए गाँजा तान्न थाल्यो,
त्यही देखेर छोराले नि गाँजा तान्न थाल्यो, बल्ल पो पिर पर्न थाल्यो, यसै हो र घर यस्तो बनेको, बाउ चाहिँ नै गतिलो छैनौ छोराले के मान्थ्यो भने, छोराले के मान्थ्यो, छोराले के मान्थ्यो भनेको भन्ने थियो सुरुमा।
गाँजा तान्न थाल्यो, पिर पर्न थाल्यो, यसै हो र घर यस्तो बनेको, बाउ पाइने के भन्थ्यो छोराले भनेको, उल्टो पो गाइदिए।
त्यसपछि मैले क्याम्पस पढ्न आउने भन्ने गीत निकालेँ, त्यहाँनिर व्यङ्ग्य छ, तपाईँका छोराछोरीहरू कलेज मात्रै पठाएर पढ भनेर हुँदैन, तपाईँले छोराछोरीले के गरेका छन्, कलेज बङ्क गरेर हिँडेको छन् कि कुलतमा लागेका छन् कि भनेर त्यो ती अभिभावकलाई सचेतना दिने प्रयास थियो मेरो, है। जसले जसरी बुझ्नुभयो थाहा भयो, तर मेरो चाहना थियो।
यो गीत एकदम सुपरहिट गीत हो।
आजकल मेरो के बस्यो बानी, पढाइतिर च्यापै मन नजानी, क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने बाट मलाई एबिसिडी भन्ने गीत थियो, मलाई अमेरिका जापान पनि यही थियो, ढाड दुखेर मारो भन्ने पनि थियो होइन।
हामीले आँखा जुधाउने, चित्त बुझाउने, चित्त बुझाउने।
हरेक गीतहरू के न के व्यङ्ग्य नै गरिरहेको छु मैले।
यो चाहिँ तपाईँ कसरी कनेक्ट गर्नुहुन्छ? जस्तो तपाईँहरूको त यो एउटा गायकी क्षेत्रमा हुनुहुन्छ होइन, समाजको कुराहरूलाई गायकीमा ल्याउन चाहिँ कतिको सजिलो छ अथवा कसरी चाहिँ टिप्नुहुन्छ तपाईँहरू?
यसो अब हामी अब गाउँमै हुर्क्यो, गाउँमै जन्मियो, पहिला जन्मियो है, पहिला डाइरेक्ट हुर्क्यो भने चाहिँ गाउँमै जन्मियो, गाउँमै हुर्क्यो होइन,
त्योभन्दा अगाडि चाहिँ
हजुर।
त्यहीँ घाँस त्यहाँ त जान्न जाउँ, त्यहीँ घाँस काट्यो, त्यहीँ गोरु चरायो, त्यहीँ खोलामा खेल्यो, त्यहाँको परिवेशलाई बुझ्दै बुझ्दै बल्ल यहाँ आएको हो नि त होइन। त्यो कति कुराहरू त्यहीँ देखेर पनि आउँछ, यसो देख्यो भने यसलाई गीत पो बन्छ कि भन्ने हुन्छ कि मलाई चाहिँ।
लोकगीत भनेकै समाजको ऐना त हो नि,
त्यहीँ देखेर त्यसलाई टप्पा टिपेर गाउने प्रयास गर्ने मात्रै हो।
घरमा ऐनै राख्नु भएको छ समाजमै ऐना छ।
समाजको
समाजमै ऐना छ, त्यही हेरेर चित्त बुझिरहेछ।
तर तपाईँले पनि थुप्रै गीत गाउनु भएको छ होइन, विशेष गरी धुवासरी फैलिएछ कुरा त यो चाहिँ एकदमै हिट धुवासरी नै भएको छ।
हजुर हो, धुवासरी नै भयो। हो,
धुवाँ सारी भुवा सारी उड्यो भनौँ न।
धुवासरी भुवासरी भुवासरी उड्यो।
अनि यो लोकगीत सङ्गीत मार्फत जुन समाजमा दिने सन्देश त छँदैछ, मनोरञ्जन पनि आफ्नो ठाउँमा छँदैछ होइन, यो गाएर अनिखेरि देश विदेशको कार्यक्रममा तपाईँहरूलाई भ्याइ नभए हुन्छ, आम्दानी चाहिँ के कस्तो हुन्छ?
असन्तुष्टि छौँ भन्नुपर्छ।
सबभन्दा ठुलो खुसी हो क्या। सुरुमा गीत सङ्गीतमा लाग्ने बेलामै यो क्षेत्रमा लाएर गीत चलाएर मैले धेरै पैसा कमाउँछु भनेर लागेको होइन, होइन। नाम कमाउनु भए हुन्थ्यो, बाटो हिँड्दाखेरि कसैले ओहो यसलाई फलानु भन्दै हुन्थ्यो, या मेरो गीत टिभीमा बज्दै हुन्थ्यो, रेडियोमा म गीत आइदिए हुन्थ्यो, पत्रिकामा अलिकति मेरो फोटो आइदिए हुन्थ्यो भन्ने चाहना त्यति मात्र थियो कि त्यो चाहना चाहिँ पुरा भएको छ।
पुरा भएको छ।
त्यो भनेपछि खुसी भएपछि पैसा भने त
पैसा भएपछि तर खुसी चाहिँ मिल्दैन होला फेरि होइन?
होइन, भएपछि भनेको मेन भनेको
ब्यालेन्समा भयो भने मिल्छ होला, मिल्छ।
तर तपाईँ दुईजना जस्तो विशेष गरी पशुपतिजीलाई त यो समय पनि कति समय लगाएर मिलाउनु पर्यो होइन?
तर पैसाले लगभग 6 महिनामा त आएँ क्या
यो यति धेरै व्यस्त हुन्छ भनेपछि त्यो समय गइरहेछ भनेपछि त त्यो इन्कम पनि हेर्न त हेरिन्छ।
होइन। भनेको चाहना चाहिँ त्यो होइन क्या, म पैसा कमाऊ, ठुलो घर बनाऊ, ठुलो गाडी चढौँ भन्ने चाहना चाहिँ होइन। त्यो चाहना नहुँदैन भगवान्ले दिइरहनु भएको छ भनौँ न। एक हिसाबले चाहिँ नि कहाँ
महत्त्वाकांक्षा बढी छैन, तर सर्भाइभ हुन पुगिराखेको छ भनौँ न।
हुँदैन भएको पनि होइन, महत्त्वाकांक्षा
होइन, मैले भने
हुँदैन भए पनि छैन,
बढी छैन,
खुसी, आत्मा खुसी छ क्या, आत्मा खुसी भएपछि कुरो सबै मिल्यो।
आत्मसन्तुष्टि भन्न छ।
खुसी मात्रै, धेरै खुसी छ।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो होला?
ए धेरै खुसी
नम्बर काउन्ट गर्नुभएको छ तपाईँले?
होइन, मेरा धेरै जस्तो लाग्न सक्छ तर मेरा धेरै गीत छैनन्, किनकि मैले अरूले सिर्जना गरेको गीत म एकदम कम गाउँछु होइन, एकदम कम गाउँछु। अहिले पनि गर्ने मन्जुको अहिले गाह्रो हुन्छ, फेरिसम्म आइपुग्दा मेरा बढीमा 10वटा नत्र 5-6वटा गीत अरूका सिर्जना गाएको छु होइन। अहिले गर्दा 5-7वटा होला जस्तो लाग्छ मलाई, 10 पुगेको छैन।
यो पनि मेरो अनुरोधमा गाइबक्सेको उहाँले।
नत्र अरू सबै मेरो गीत आफै लेख्छु, आफै भाका बनाउँछु, आफै गाउँछु, परे आफै अभिनय नै गरिदिन्छु मैले होइन,
धेरै गर्नुभयो।
गरिदिन्छु नै, गरेको छु,
आफै अभिनय होइन गर्छु। अनि त्यसरी गर्दाखेरिमा 150 200 त पुग्यो कि जस्तो लाग्छ मलाई, तर अरूले त हजारौँ गीत गाएको छ भन्नुहुन्छ, तर होइन 150 200वटा बढीमा।
भनेपछि तपाईँ जुन गाउनुहुन्छ जे गर्नुहुन्छ त्यही हिट हुने रहेछ हो
जे छोयो त्यही हिट।
जस हिट भन्दा नि माया गरिदिनु भएको छ दर्शक श्रोताले
है? तर जस्तो तिजमा पनि तपाईँले नै सुरुवात गर्नुभयो होला त्यहाँ मेल भोकलमा गीत निकाल्नको लागि होइन?
होइन। पहिला पनि अग्रज कलाकारले गाउनु भएको थियो, तर के भयो भनेदेखि मैले सुरु गरेपछि अलिक बढी चाम तिजमा बढी गीत निकाल्ने चलन आयो कि, त्यसले गर्दा तिजमा पुरुष गायनमा चाहिँ नि परेश शर्माले सुरु गरेको भन्ने चाहिँ छ। तर पछि अग्रजले पनि गाउनुभएको थियो। मैले त 64 सालबाट गाएको हुँ, अहिले 75 सालसम्म आइपुग्दा 11 वर्ष चाहिँ भयो लगातार। हरेक वर्ष एउटा एउटा गीतलाई माया गर्नु भएको छ, खुसी लाग्छ।
ओके, तपाईँले कतिवटा गाउनुभयो गीत?
मेरो पनि त्यस्तो सङ्ख्यात्मक हिसाबमा धेरै छैन। अब उत्सुलाई थाहा छ, म सुरुमा गायिका भन्दा पनि एउटा प्रेजेन्टरको हिसाबले यहाँसम्म प्रस्तुत भएँ। पछिल्लो समयमा धुवासरी नै एउटा टर्निङ पोइन्ट भयो मेरो गीत सङ्गीतको लागि। अहिले चाहिँ म मोस्टली पर्फर्मकै लागि जाने गर्छु, अनाउन्सको लागि भन्दा पनि। अब त्यसले गर्दा छोटो समयमा यो मानेमा म भाग्यमानी कलाकार पनि हो। 3-4वटा गीतबाटै राम्रो रेस्पोन्स पाएँ र राम्रो लोकप्रियता पाएको छु।
तपाईँ त दर्जन गीत गाएको जस्तो लाग्छ हामीलाई फेरि,
त्यति धेरै दर्जन त अब हिसाबले त 3-4 दर्जन त गाएँ होला होइन, त्यही 15-20
15-20
तर हिट नम्बरको हिसाबले चाहिँ कम छन्।
हिट नम्बरको हिसाबले चाहिँ होइन, त्योभन्दा पनि जति थोरै छन् नि गीतहरू, क्वालिटीकै गीत छन् कि।
भनेपछि अब अलिकति व्यक्तिगत कुरा गरौँ तपाईँ दुईजनाको। जहिले अब हामीले स्वर मात्र सुनिन्छ, अभिनय कम सुनिन्छ होइन, मेला महोत्सवमा भेटिन्छ, देखिन्छ, फोटो देखिन्छ, त्यो व्यक्तिगत समय व्यतीत चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरू? रमाइलो गर्ने फुर्सद हुन्छ?
हाम्रो त कार्यक्रम रमाइलो हो नि त, स्टेजमा गएँ हजुर ताली भने आफै नाच्यो, दोहोरी गायो, त्यहीँ रमाइलो थियो हाम्रो होइन। त्यो स्टेजमा तल झरेछ रमाइलो नआउन सक्छ बरु होइन, आफ्ना व्यक्तिगत संसार हुन्छन्, जिम्मेवारी हुन्छ, परिवार छन्, यताउता हुन्छ, हरेक कुराहरू छन्।
हो,
तर त्यो स्टेजमा चढेपछि हाम्रो मेन रमाइलो भने त्यति हो। हामी त्यहीँ दोहोरी गाउँछौँ, त्यहीँ हाँस्छौँ, त्यहीँ नाच्छौँ, त्यहीँ भजन गाउँछौँ होइन, त्यहीँ दर्शक श्रोतासँग हामी आत्मीय प्रयास गर्छौँ, नजिकिने प्रयास गर्छौँ। मेन रमाइलो गर्ने ठाउँ नै त्यही हो
कार्यक्रम नहुँदा चाहिँ नरमाइलो हुनुभयो तपाईँहरूलाई
त्यो चाहिँ हो।
बरु हो।
है?
तर नहुँदा पनि कहिलेकाहीँ अब फ्यामिलीहरू गेट टुगेदर त्यस्तो मोस्टली टाइमै हुँदैन, बिजी नै भइन्छ, भयो भने पनि त्यसरी पनि बिताइन्छ।
हुँदैन। अब म प्रोग्राम नहुँदा घरै बसिन्छ, घरमा चाहिँ बच्चा बच्चासँग खेल्यो, यता गर उता गर, टाइम त एकदम पास भयो।
ए बच्चा बच्ची पनि छन् तपाईँका?
क्यार नहुन दुइटा छन् मेरा, एउटा उनको दुइटा
हो र?
म त एउटा उनका एउटा मेरो भन्ने सुनेको, दुइटा उनका भन्दाखेरि
त्यो फेरि गोठै उठाएर टाइपको हो कि?
दुइटा उनका
होइन होला, आफ्नै गोठ होला,
बच्चा बच्ची के गर्नुहुन्छ?
होइन। बच्चा बच्ची नानी बल्ल 6 वर्ष भइन् अब यो माघमा छ नि पुरा हुन्छ तिनी होइन। छोरो चाहिँ फागुनमा 2 वर्ष पुरा हुन्छ, नानी बल्ल युकेजी पढ्दैछन्, बाबु बल्ल खुट्टाले दगुर्दै हिँड्ने भएको छ।
खुट्टाले हो।
खुट्टोले पहिला त पहिला हात रहन्थ्यो, खुट्टोले मात्रै टेक्ने भएको छ होइन।
हात खुट्टा?
ए ए
अनि श्रीमती ती दुइटाले स्याहार्दा ठिक्क छ।
ए मैले त श्रीमती दुईवटा भने हो कि?
उच्चु खालि त्यस्तो त्यति मात्रै सुन्छ।
होइन, दुईटा श्रीमती छन्, एउटाले एउटा सम्हाल्छन् भने जस्तो लाग्यो,
ए होइन होइन,
ए
त्यो गलत सुनेछु, माफ गर्नु होला। अनि घर परिवारको मान्छेले गुनासो गर्नुहुन्न यत्रो हामीलाई पनि समय चाहियो भनेर?
अस्ति होइन बिहे गर्ने बेलामै कुराकानी गर्ने क्रममै म गायक हुँ, गीत गाउन कार्यक्रममा जान पर्छ, समय दिन नसकिएला भन्ने हिसाबले बिहा भयो हो। अहिले बडो खुसी छन्, ऊ त कार्यक्रम नपरे पिर हुन्छ उनीहरूलाई त, पेसा हो नि त्यो, पैसा आउँदैन होइन, पेसा हो नि त यो, चलिरहेको बेलामा हिँड्ने हो नि त भन्ने चाहिँ।
पैसा आउँदैन।
म बरु अल्छी छु, म अलिक अल्छी मात्रै कलाकारमा पर्छु, मैले धेरै भन्ने गरेको छैन। म बरु कहीँ कार्यक्रममा आएन छाड्दैन कति हिँड्ने भन्छु बरु होइन, कहाँ हुन्छ जानुपर्छ यो बेला दर्शकहरूले माया गरेको बेलामा अल्छी गऱ्यो भने भोलि त यसै घर बसिहाल्ने नि भन्छन् श्रीमतीले। अनि भएको चाहिँ गुनासो केही पनि छैन।
है यता कहिले हो त घर जाउँ? यता सोधिरहेको छु मैले।
घर जाउँ, कतिवटा घर जाउँ।
हजुर। ए भइसक्यो तपाईँको पनि?
हजुर हुन्छु।
होइन लाग्दैन त, लाग्छ त तपाईँलाई?
भान्जी त मोडल भइसक्नु भएको छ।
ओ सरी।
धुवासरी गीतमा ए
होइन, उत्सवले कुरा घुमाउँदै थियो, तर उसले चाहन्थ्यो कि मेरै मुखबाट बोलोस् भनेर।
तर सबै कुरा अब डिटेल्स छँदैछ, पर्दामै आइसकेको मान्छेको के कुरा गराइ भएर।
त्यही त, त्यही त। भान्जीले पनि मोडलिङ सुरु गरिसक्नु भएको छ बच्चा।
मोडलिङ सुरु भन्दा पनि अब फिल्म मेकिङ पढ्दैछिन् होइन ओस्करमा, त्यो सुरु त्यो त अब मेरो गीतमा एउटा के भन्छ त्यसलाई, एउटा रमाइलोको हिसाबले मात्रै गरेको, गर्दा गर्दै राम्रो भइदियो त्यो मानेमा चाहिँ।
ए आमा छोरी नै सक्रिय हुनुहुन्छ अहिले।
सक्रिय, धेरै सक्रिय।
ओके, रमाइलोसम्म छौँ। अब चाहिँ रमाइलो गर्नेतर्फ लागौँ। यहाँ टोकरीमा केही चिटहरू छन्, तपाईँहरूले
आएर बेला मौका बेला
त्यही त, म त मकै ल्याउने होला उत्सवले भनेको त रमाइलो छ, कस्तो आश गरिरहेको थिएँ मैले।
जाडोमा मकै त राम्रो हुन्छ, तर यो खेलेर चाहिँ मकै खानु पर्ला है हामी।
ए हो, हस्,
ल ल
अर्को समय पनि छ यहाँ, do you भेस्ता भनेर हामीलाई पुग्छ मिल्छ।
खेल्न यतिले पुग्छ?
यो खेल जित्ने भेषा भने बाइक पाउने गाई स्कुटी।
ए होइन, यो स्कुटी पाउन सक्नुहुन्छ तपाईँ
ए
ए हो,
भेस्ताको सोरुममा जानुभयो भने।
ए पैसा सरमा होइन, सरमा जानु भने पैसा तिरेर भनेको छ।
ए मेरो त पुरानो छ, एक्सचेन्ज गरिदिए पनि हुन्थ्यो।
त्यो कोही हुनुहुन्छ भने सित्तैमा पनि लिन सक्नुहुन्छ त्यहाँ।
त्यही हो, होइन मेरो त पुरानो छ, बरु नयाँ दिए हुन्थ्यो भनेको।
ओके, यो चिट पारे पारे झिक्नु होला दुवैजनाले, जे लेखेको छ त्यही गर्नु होला।
के लेखेको छ फेरि यहाँ?
शङ्कर विशीको नक्कल गर्नु छ अरे।
ल नक्कल गर्न धन्न उसलाई पर्यो, म त सक्दिनँ।
शङ्कर सर कस्तो नक्कल गर्नु शङ्कर सर?
डान्स गर्दैन स्टेप।
डान्स त एउटा गीत थियो के अरे उहाँको, अब यहाँ मिल्दै मिल्दैन, उठेर क्यामेराले भेट्दैन होला, बसेर कस्तो हुन्छ शङ्कर सर के हुन्छ उहाँको, अब हाँसिरहने हो, लगभग काले काले हुनुहुन्छ, म यस्तो पुरा आफूलाई राम्रो बनाएको के हुन्छ शङ्कर सर खै?
कस्तो छ?
अब मैले राम्रो नाच्ने कि तिमीले राम्रो
तपाईँले डान्स पनि गर्न सक्नुहुन्छ?
बाजी ठक्कम आऊ।
कम आउट
हो हो।
हो क्या सर, यति हो। अरू अब जोक्स नक्कल गर्नु जोक्स हुन्छ नि खतरा खतरा, यहाँ भन्नै मिल्दैन।
अच्छा तल।
मलाई पनि त्यो जोक्स मात्रै नक्कल आउँछ, उहाँको अरू चाहिँ आउँदैन।
ओके, तपाईँको पालि।
कस्तो डरलाग्दो हो क्या यो चिट पनि। हो लौ न
ज्योति मगरको शैलीमा बोल्नु सर।
लौ न, अब यो कसरी
अब ज्योतिजी त तपाईँहरूको फ्रेन्ड हुनुभयो, फेमस पनि हुनुहुन्छ।
साथी हो हुन त एकदमै माया पनि लाग्छ होइन, राम्रो छ, तर नक्कलै त मलाई फेरि त्यो क्यारिकेचर अलिक कमजोर छु क्या म।
ओके, जस्तो नर्मली ज्योतिजीले बोल्दाखेरि कसरी बोल्नुहुन्छ, याद त गर्नुहुन्छ होला।
त्यो
ओए कहाँ छस्, आउने होइन, तँलाई कहिल्यै टाइम हुँदैन होइन, त्यस्तै त्यस्तै टाइपको।
ओके।
भयो त्यति बेसी भयो,
त्यति धेरै त आउँदैन तर अनि भेटौँ भनेको
हजुर हजुर हजुर,
त्यति बेसी भयो भने क्या।
भयो, उहाँलाई धेरै आउँछ।
ए उहाँलाई आउँदो रहेछ, सरी।
ल
गर्नुहोस् त हजुर,
मेरो पालो आयो नि यहाँ।
आफ्नो काम गरिरहेछ।
के छ?
छेउको व्यक्तिलाई दोरीमा जिस्याउनु छ अरे,
यो त के कति इजी उसलाई त। को छ छेउमा देखाएको छ नि कोहीलाई?
तै होला नि अब।
उत्सवलाई नै हुनसक्छ,
होइन, छेउ भनेको यता, म त यता एकदमै छेउमा छु।
पल्लो छेउ
यताको छेउ त यतै पऱ्यो नि त।
हे देख्नलाई त देख्या छु अरुनी, जति बुढी झन् धेरै तरुनी क्याम्पस। ल कति सजिलो
ओके,
है।
पालो आयो।
ट्यालेन्ट। अब तपाईँको पालि।
कस्तो म जिस्काइदिन्थेँ नि हप्सीलाई।
तपाईँ पनि काउन्टर दिनुहोस् न एउटा।
हो
म रार भन्दै छु र है मान्छे यस्तो रार भन्दा नि यसलाई बुढी भन्नु पर्ने त,
तरुनी भनेको राम्रो हो, बुढी मान्छेलाई पनि तरुनी भनेको छ यहाँ।
ए हो, ए हो पनि भने।
जति बुढी झन् धेरै तरुनी भनेको छ, कसरी मेन्टेन गरे होला, भान्जीमा ब्याचलर पढ्ने बेला भइसक्यो भन्छु। ल अर्को पान।
तर पनि भान्जीलाई हेर्न छोडेर यता हेर्छन्।
कलाकार हो छ धेरै पढेको, के के बोल्छ यो मोरो डढेको। काले भनेको के? काले के? कालो होइन, कालो।
ए अझ भन्छे पशुपति डढेको, सबको आँखा यही डढेकोमा अडेको भन्नु ल। ल पाल भए
तपाईँको पालि।
मेरो पालो आयो। लौ न, कस्तो कस्तो उच्च अलि राम्रो राम्रो मनपर्ने नेताको नाम भन्नुहोस् रे अब।
त्यो पशुपति सर भन्ने भएन।
त्यही त, तिमी पनि नेतै त हो नि।
मनपर्ने
होइन हुँदैन।
उत्सव तिमी पनि नेतै त हो नि।
म नेता होइन नि त, एकजना तपाईँको पोलिटिसियन कोही हुनुहुन्छ होला नि त।
त्यो त कोही सबै राम्रो काम गर्ने सबै नेता मनपर्छ।
अहिले त कोमलले दिन्छु भन्ने हुन्छ नि, त्यत्रो नेता हुनुभएको
यस, कोमल ओली दिदी,
आफ्नो फिल्ड।
हो त मैले भन्नु
ओके, सजिलो छ।
that's fine.
त्यो मलाई आउनु पर्ने छ नि बरु। ल मनपर्ने सेलिब्रेटीको नाम भन्नुहोस्। यो नि सजिलो, यो भने धेरै हुनुहुन्छ।
मै त होला।
यो मलाई सानोमा गीत सुन्दाखेरि यस्तै गायक हुनु भए हुन्थ्यो भन्ने हुन्थ्यो नारायण रामाजी दाई होइन। अहिले त फिल्म सिल्ममा नि हात हाल्नुपर्छ, एकदम सरल सहज हुनुहुन्छ नारायण रामाजी दाई।
पास।
पास।
तपाईँको?
ए म त बिर्सिहाल्दो रहेछ, के के छ कि फेरि उसो बनाएर तिमी।
पशुपति मन्जुको
ओके, भनेपछि तपाईँले पशुपतिको एक्टिङ गर्नु पर्यो, क्यारिकेचर गर्नुहोस्।
ए
मैले परे मैले त्यो एक्टिङ गर्नु पर्थ्यो।
अब के यो क्यारिकेचर धेरै नराख न, मलाई आउँदैन त नि।
गर दिदी क्यार त के गर्ने होला?
ओके, जे आउँदैन त्यही गर्न सजिलो, राम्रो ऊ हुन्छ नि त, मजा हुन्छ।
ए ऊ हुन्छ के हो के गर्ने उसको? अब ऊ एकदम छिटो छिटो बोल्छ नि त होइन।
कामका काँचो क्या मन्जु?
अब प्रोग्राम स्टेजमा जान्छ होइन, उ गर्ने बेलामा ए ल हजुर म आइकन अब कार्यक्रम गर्छु, अलि भएन क्या है, अलि छिटो भयो त पोलाइट चाहिँ हुन्छ।
होइन होइन, स्टेजमा त म सुस्तै बोल्छु, अरू बेलामा बडो छिटो बोल्छु।
अनि फोनमा कुरा गर्दा पनि उसले चाहिँ ओइ कहाँ छस् जाने भनेको होइन, ढिलो भइसक्यो छिटो गर्न त भनेको केही बुझ्दैन क्या, एकदम फास्ट के।
एकदम फास्ट छ बोली चाहिँ।
अनि त पुतली सडक के भने पुतली सडक कहाँ के यसै हुँदैन।
अब पुतली भने सडक आँखा बुझ्नुपर्छ क्या मेरो।
त्यही सही हो, त्यो चाहिँ आफैले गेस गर्नुपर्छ अहिले पुतली सडक भनेको भनेर।
यी पान्नको यति भ्याइन्छ नि खै।
अब सकिसक्यो
सकिसक्यो, क्यारिकेचर मात्रै राखेर उत्सवले
ए आफ्नो पार्टनरलाई एउटा सन्देश छोड्नुहोस् अरे।
भनेको तपाईँको श्रीमतीज्यूलाई।
अब होइन, हेर जान ए दुलै,
हेर बुढी ए जान जान
हेर दुलै, अब के सन्देश छोड्नु त? हेर दुलै, तिम्रो श्रीमान बडो अनुशासित छ, मर्यादित छ, सँगै गर्ने काम पिटिक्कै नगर,
मान्छे
कतै
पिडा
केही न
कतै कतै गल्ती गरिहाल्यो भने नि बुढो झुक्किएर होला भन्ने सम्झ,
पिडा पो
इमान्दार छ तर शङ्का कहाँबाट आउँछ?
सुरु झुक्केर होला रे।
झुकेर सम्झ।
झुक्किएर।
Oh my God,
तिम्रो बुढोको नाम पनि पशुपति हो, तर
भगवान के
यहाँ मनभित्र नि पशुपति नाथै आएर बस्नु भएको छ। थाहा छ कि छैन तेरो बुढाको चाहिँ नागरिकताको नाम पनि पशुपति नाथ हो, फेरि मेरो पशुपति नाथ हो नि त होइन, शर्मा हो।
ए
अब अरू कुरो यति नै
मिलाएर बुझ्नु,
धन्न
मिलाएर बुझ।
गल्ती भइहाल्यो गल्ती भइहाल्यो भने झुकिएर भनेर
तिमी यो राख्दैछौ, झुकेर भगवानै सम्झिने रे।
होइन, सिधा मान्छेले गल्ती गर्दैन, गल्ती झुकिएर नि त।
ए मेरो आयो पालो। छेउको व्यक्तिसँग काने खुसी गर्नुहोस्।
कानी खुसी गर्नुहोस्।
तर छेउ त उत्सव हो फेरि।
होइन, यतैपट्टि हो, ममा लाग्नु हुँदैन यो।
ए
तिमी किन डराएको?
होइन,
काने खुसी पो गर्छु भनेको छु त नि।
कानी खुसी गर्नुहोस्।
के खानु गर्ने?
ए अहिले एउटा कुरा भन्न छ कि तँलाई मैले, त्यो छ नि त्यो उस उहाँको के
अँ अँ यो तँ खाने भएको नि ल, खाने हो खाने हो
ए कानी खुसी भनेको। ओके, तपाईँको पालि। के थियो कुरा त्यस्तो?
खाने।
सही भनिस् के?
सम्झना बुढा थियो एक दिन, यो त मलाई पिटिङै आउँदैन, पास कहाँ आउँछ सम्झनाजीको यहाँ कि सम्झना बुढा थियो भने उसलाई शङ्कर सर मैले गरेँ, सम्झनाको उसले गर्दा
ओके, एउटा पास गर्नुहोस्।
मलाई आउँदैन यो झन्।
सम्झनाको राम्रो छ नि, एउटा नाच्दैन आँखाको उपचार कसो गरेर नाच्दैन
कहाँ मलाई त झन् त्यो आउँदै आउँदैन।
टलक्कै ऐना टल्कियो।
टल्कियो ख्याल गर, म गाउँछु आफूले
ओके।
ए ल तिमी गाउनु त ल।
होइन। हे मैले सुरुमा गाएको
सम्झना सरी है, म फेरि तिमी यस्तो गर्न नसक्ला।
सुरुमा तिजको बेलामा केटाकेटी नाच चलन थिएन, यो गीत पहिलो गीत हो जहाँ सम्झना बुढाथोकी र शङ्कर विशी नाच्नु भएको थियो
शङ्कर विशी।
ए
र यसमा राधिकाजीले मैले गाएको थिएँ। फेरि कस्तो सँगो थियो नि, टलक्कै ऐना टल्कियो ख्याल गर जो ढल्कियो,
हो,
यति सरी
ख्याल गर जो ढल्कियो। यो पनि मन्जुकै हो,
हो त, म एक्टिङ गरिसकेँ त।
यो मैले पास गरेर दिएँ नि त होइन, अब पालो आयो नि त।
होइन, तपाईँले पास गरेको तपाईँको हो।
यो मेरो भने तिमीले
के छ?
मलाई अमेरिका यो गीत गाउनुहोस् तिम्रो परेछ
यो म गाएँ त्यसमा त पास भन्नु पऱ्यो नि त।
ए ओके।
भन्दिनँ, म गाउँछु
हजुर हजुर पहजी गाइसोस् भनेको ल गाऊ त्यसो तै पनि मैले गाएर राम्रो होला नि त आफ्नो गीत
भन्दिनँ, म गाउन नसक्ने सम्झेको तिमीले।
ए होइन, एउटा यता गाउनुहुन्छ अनि एउटा त्यता गाउनुहोस्।
भनेर। ल सुरु
तिमी मेरो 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 गीत गाइदेऊ नि त त्यसो भए।
यहाँ लेखेको पान्नु त्यही र त्यो ल सुरु एक मिनट ल। ओइ काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत नि, ए लैनो भैँसी दुन्छु दुई गिलास दुध खान्छु, ए मलाई बियर पनि ए मलाई हुर्सी।
मलाई लैनो भैँसी किन्छु, दुई गिलास दुध खान्छु, मलाई बियर पनि, मलाई हुस्की पनि, मलाई ए मलाई के अरे पोसिलो नि यो।
उसले फेरि लाइने भैँसी किन्छु भनेर हाँस्छ, म दुन्छु आउनु मुन्छेले किनेर 200को लाइने भैँसी किन्छु,
किनेकै छैन,
ऊ बल्ल किन्न जाँदैछ, मेरो किनेर ल्याएर।
मैले त्यो किन्छु न भनेको यत्रो हाँसो हुन्थ्यो, रमाइलो हुन्थ्यो। रमाइलोमा रमाइलो गर्न पो खोजेको, बुझ न त दुईजनै केही नबुझ्दैन।
बिर्सेको।
तिमी कहाँ छौ बिर्स्यौ?
म काठमाडौँमै ए र
रमाइलोमा छौ।
ओके, अब अर्को हाम्रो अन्तिम चरण छ। अन्तिम चरणमा चाहिँ तपाईँहरूले
अन्तिमै हो त
अझै पान्न बाँकी छ नि त्यहाँ।
चरण रे,
यो चाहिँ एकअर्कालाई यहाँ लेखेको कुराहरू साङ्केतिक भाषाबाट बुझाउनु होला हैन, नो साउन्ड, साङ्केतिक भाषाबाट बुझाउनै पर्नेछ एकअर्कालाई।
विशेष चरण होला। यो त खतरै रहेछ क्या उत्सव,
अघि नै फर्स्ट तपाईँ हुनुहुन्थ्यो, अहिले फर्स्ट यता मन्जुजी हुनुहुन्छ।
अब अहिले फर्स्ट मान्छे
खतरा क्रिएटर भएर
Okay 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 ओके, तपाईँको पालि छ, नदेखाउनु होला उहाँलाई।
कति धेरै छ त हौ।
यो मैले के भन्ने बुझ्नु पऱ्यो।
उहाँ त्यहाँ के लेखेको छ भन्ने कुरा तपाईँले उहाँको इसारा अनुसार बुझ्नु पर्यो।
म रमाइलो छ कार्यक्रममा आएँ भने
म त मर्छु कि क्या हो पशुपति।
ओके
मिलेन।
ओके, बुझाउँदै जानुहोस्, बुझाउँदै जानुहोस्।
ल
ए
म त्यो यो भने मै हो कि।
म ओके, भएको कुरालाई चाहिँ हो भनिदिनुहोस्।
म पनि हुन्छ, लाई पनि हुनसक्छ। हो, तिम्रो गीतसँग रिलेटेड छ।
ओ नो साउन्ड,
अनि त्यति अलिकति अलिकति
ए मलाई
यो त भइहाल्यो नि त डेली।
त्यति भन्न पाउने।
अलिकति चिट चोराइदिएको, रमाइलो गर्नु परेन नि।
ओके, तपाईँको पालि।
फेरि के हो,
ओके, सकिसक्यो।
चिन्ता छैन के,
यो नि गीतै हो, ठिक छैन।
कसरी फेरि चिट चोराउन,
गीत भनिसक्नुभयो उहाँले।
गीत गीतै त चिन्ता छैन के मिल्छ त्यसमा।
अझै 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 अरू अरू
चिन्ता गर्ने
अझ एकचोटि गर त।
गर्दा
यो त यही हुन्छ कि बडो गाह्रो है भन,
पास।
गाह्रो हुन्छ फेरि।
ए
ओ my God, आफ्नो गीत पनि।
अनि कहाँ त यस्तो गरेर चिन्ता टाइपको गरेर
यो पनि गाह्रो होइन, कम पिर्छ मान्छेलाई गाह्रो भएपछि।
ओके, तपाईँको पालि। तपाईँ फेल खानुभयो है।
खत्तम भने हो यो त।
ओके ओके,
यो सबै गीतै हो उनलाई।
नो नो, ओ शब्द छ, दुई शब्द। तँको ठाउँमा तिमी छ।
तिमी खत्तम छौ भने बेइमानी हो।
ओके, खत्तम अथवा बैमानी। ओके, ठिक छ।
तिमी बेइमानी भन्दै
ल मैले मिलाएँ ल ल
ओके, तिमी
उचो मलाई त्यो थाहा त छ नि मोटाइ के भएको त्यही
ट्यालेन्ट है, उता बुझ्नु पर्यो ट्यालेन्ट। मोटी भइछौ।
मोटी भएछु।
हो।
ओके ओके ओके, तपाईँको हो, तपाईँको
आए तिम्रो श्रीमती कहाँ छन् भने होला।
ओ my God, तर मैले सङ्केत खतरा गर्छु नि फेरि।
बुढी। यो भनेको बुढी हो।
ए गर्लफ्रेन्ड पनि हुन्छ तिम्रो यो वाला खै भनेको के, त्यही हो, तिम्रो बच्चा खै भनेको, छोरी खै भनेको।
या मिल्यो ठ्याक्कै छोरी
यता मिल्यो।
सङ्केत क्लियर दिनु पर्यो नि त।
खाने। ल अब तेरो पालो।
ओके, अब लास्ट छ तपाईँको।
अघि चाहिँ लास्ट मैले सुरुमा चाहिँ हार्नुको कारण त चिन्ता
गाह्रो त मैले देखाएको नि।
गाह्रो यसो उफ गर्नु पर्यो नि त, अनि गर्छ अनि
ऊ गएर त थकेला भन्थ्यो तैँले।
यो लास्ट है तपाईँको।
यो त के हो यस्तो छ, यो त कस्तो कस्तो के है, पखेला अड्काउनु पर्छ क्या यसमा,
अड्काने हार्दिन बराबर हुन्छ के
अर्कै गरेर भन्छु क्या, नबुझ्ने गरेर भन्छु मैले।
त्यस्तै हुन्छ कहीँ। त्यो त एकछिन वान्स मोर।
बुझाउन पाइ जतिखेर जति पटक पनि।
कुचिङ खाइस् उचो
ल ए अब ल
आज बुझाउनु पर्यो, बुझाउनु पर्यो नि तपाईँले, बुझाइराख्नु नि।
ल ल बुझाउँछु, भन्नु पर्यो नि, सोध्नु पर्यो नि।
ल ल मैले फेरि भेट गर्नु पर्यो क्या।
एक्सप्रेसन हेरेर चाहिँ अघि तिमीले गरेको थियौ नि, त्यही हो, यो पालाको परिचय हो।
ल ल ल यो त अब मैले फाट पार्छु। ल म कति राम्रो, म कति राम्रो छु भने सोधेँ भने।
त्यति भन्दा नि नजान्ने पऱ्यो कोही त के रे ताइन केही आएन कि आकारै आएन,
ल यो आएन, ल आएन
गीतै हो, ल गीतै हो।
गीतै होला।
फेरि फेरि अर्को अर्को अर्को।
ल।
अर्को उस्तो हो नि, त्यो भन्ने त आइहाल्छ,
ओके, यस्तो गर्नुपर्छ होला।
अनि यस्तो गरेको भगवान्लाई पुजेको यो त कहाँ आउँछ त नि।
सुन्नु,
त्यो भन्ने त आउँछ, त्यो भन्ने त आउँछ। त्यो त अर्कै हुनुपर्छ, अगाडिको टाइटल हुनुपर्छ।
ल ल ल धुवाँ
बुझिसक्यो यसले, कम्ती भएको छ।
धुवा
धुवा होइन, धुवाँ सरी फैले कुरो त कुरो
नि पहिला
धुवा हो यो, धुवा त यत्तिकै भयो नि।
धुवा।
यहाँ त जहाँ हुन्छ यो त पूजा गरेको यो त
ए दुईटा केटाहरू हल्ला नगर भन्ने, यसो गरे होइन म यस्तो
यहाँ त नि त।
धुवा।
ओके, धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई आफ्नो व्यस्त सक्यो नि।
सरी, ए सकिएको पो, यस्तो रमाइलो भएको छ नि।
अब फेरि अर्को सिरिजमा हामी फेरि अझै झन् रमाइलो गर्नेछौँ, घन्टी पनि बजाउनेछौँ अर्को इन्टरभ्यूमा चाहिँ। तपाईँहरूको समय मिलाएर फेरि पनि आउनुहुन्छ भन्ने हामीलाई पूर्ण रूपमा आश छ। यो नयाँ गीत आएको छ, सफलताको शुभकामना। अन्त्यमा आफ्नो शुभचिन्तकलाई, आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई फेरि पनि नमस्कार, धन्यवाद। यहाँसम्म ल्याइदिनु भएको छ नि त, यहाँले माया गरेर यहाँसम्म ल्याइदिनु भयो। अब मैले एकदम व्यवसायहरूमा एकदम कम गीत गाउँछु, अरूको सिर्जना योपालि मैले आँट गरेर गाएको छु मन्जु पौडेलसँग, अर्जुन पोखरेलजीको सङ्गीत, यादव लम्सालजीको शब्द, हाम्रो स्विप हपर्स होइन,
अर्जुनजीको सङ्गीत हो एकदम। यो कुरा पनि उत्सवले हेरेको हेरेनौ, स्विट अपर्सको एउटा टिम छ, नयाँ टिम हो
भाइ बहिनीले
हो
हामी त धेरै वर्ष
यो, एकदम
भिडियोमा।
सानो भाइ बहिनी हुनुहुन्छ, उहाँले चाहिँ नि त्यति राम्रो कोसिस गर्नुभएको छ। भाइहरूप्रति हार्दिक सम्मान गर्दै अब माया गरिदिनु होला, गीतलाई सुनिदिनु होला, हाँसिरहनु होला, नाचिरहनु होला, त्यही हो, रमाइलो गर्नु होला, जहिले पनि रमाइलो छ मात्रै भन्नु होला,
रमाइलो गर्नु होला।
ओके, अन्त्यमा यही गीतको टुक्का दुईजनाले गाउँदै आजको यो कार्यक्रमलाई बिट पारौँ।
के चाहिँ भन्दा रमाइलो छ। फोन गर्दा नि खुसुकै गर्नु, अरू हुँदा छेउमा नपर्नु। फोन गर्दा नि खुसुकै गर्नु, अरू हुँदा छेउमा नपर्नु।
दुनियाँलाई हाम्रो
दुनियाँलाई हाम्रो माया तारो हुन्छ फेरि, ए तारो हुन्छ फेरि, माया तारो हुन्छ फेरि। तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि, ए तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि।
हाम्रो माया किँदै जाओस्, तर सुईको कसैले नपाओस्।
हुर्किँदै जाओस् खुस लाउ माया भने।
हाम्रो माया हुर्किँदै जाओस्, तर सुईको कसैले नपाओस्। दुनियाँ
दुनियाँलाई हाम्रो माया तारो हुन्छ फेरि, ए तारो हुन्छ फेरि, माया तारो हुन्छ फेरि। तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि, ए तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि।
फेरि
यहाँ कतिलाई तारो भने के हो भन्ने पनि लाग्दो रहेछ क्या, यो तारो भनेको टार्गेट जस्तो क्या,
ए उत्सवलाई थाहा छ नि तारो,
तारो भनेको त तारो आँखी भन्छ
आँखी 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 जस्तो, ए
यस आँखी आँखी
नजरमा पर्नु अरूको।
कसै नजरमा परिन्छ, ए कसैको टार्गेटमा परिन्छ भन्नु खोज्यो।
टार्गेटमा पर्नु।
नेपाली भाषा पनि सिकाउनु पर्ने भयो।
Thank you so much. एकदमै तपाईँहरूको आगामी जीवन, आगामी साङ्गीतिक करियर, व्यक्तिगत करियर सफल रहोस्, सुखमय रहोस्। धन्यवाद।
Thank you so much Utsav, यो रमाइलो छ सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। एकदमै रमाइलो लाग्छ यो रमाइलो छ हेरेले पनि हामीले एकदमै रमाइलो लिइराखेका हुन्छौँ।
रमाइलो भएर खाना भने कवि पनि भ्याइसकेको छु मैले।
सो यहाँहरूको यो रफ्तार अझै अगाडि बढ्दै जाओस्। Lots of love. Thank you.
Thank you so much. Thank you. Bye bye.